This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ।
समय बदलिएको छ। नेपाली महिलाहरू घाँस पात, चुला चौका, मेला पात अनि श्रीमानको स्याहार सुसार गरेर बच्चा हेरेर मात्रै बस्न चाहँदैनन्। तिनीहरू अपर्च्युनिटी खोजिरहेका छन्। गाउँबाट सहर छिर्ने क्रम तीव्र रूपमा बढ्दो छ, तर अब चाहिँ नेपालबाट विदेश जाने क्रम पनि बढ्दो मात्रामा रहेको छ। नेपाली महिलाहरू Saudi, Qatar, Dubai, Malaysia, Croatia, Europe, Romania सबैतिर फिट भइरहेका छन्। उनीहरू गइरहेका छन्, विभिन्न कामका लागि गइरहेका छन्। सो आजको भिडियोमा नेपाली गर्ल्सहरूले के के काम पाउन सक्छन् विदेशमा, ती कामहरू के के हुन्, स्यालेरी कति हुन्छ, स्किलहरू के के चाहिन्छ, कसरी जान सकिन्छ, सबै कुराहरू यो भिडियोमा समेट्न गइरहेको छु। तपाईँ यति बेला देश परदेश मिडियाद्वारा सञ्चालित प्रवास टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। नेपाली महिलाहरू जो विदेश जान लालायित छन्, विदेश जाने विषयमा सोचिरहेका छन्, उहाँहरू माझ यो भिडियो पुगोस् भनेर एउटा सेयर अनिवार्य गरिदिनु होला। साथीहरू, यहाँहरूको विदेश जाने चक्कर चलिरहेको छ। यति बेला मेन पावरहरूमा इन्टरभ्यू हुँदैछ। त्यो इन्टरभ्यू कसरी पास गर्ने यहाँहरू सोचिरहनु भएको छ भने हामीसँग एउटा अप्सन छ। हामीले एउटा कोर्स बनाएका छौँ। तपाईँ वेट्रेस, तपाईँ कुनै पनि पोजिसनका लागि विदेश जाँदै हुनुहुन्छ र इन्टरभ्यू प्रिपेरेसन कोर्स खोजिरहनु भएको छ भने हामीसँग उपलब्ध छ। प्लिज यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। त्यो आधा घन्टाको लगभग एउटा कम्प्लिट भिडियो अनि PDF file question with answer हामीसँग रहेको छ। प्लिज वाट्सएप गर्नुहोला, तर यो पेड हो साथीहरू है। नेपाल मात्रै होइन, एसियाभरिका मान्छेहरू, संसारभरिका मान्छेहरू अर्को देशमा जान खोज्छन्, किनकि त्यहाँ राम्रो स्यालेरी हुन्छ, राम्रो स्यालेरी अनि लाईफस्टाईल अर्कै हुने र छोटो समयमा केही आर्थिक अवस्थामा सुधार आउन सक्ने सम्भावना देखेर नेपाली महिलाहरू विदेशतिर जाँदैछन्। तर नेपाली महिलाहरू जो विदेश जान्छन् तिनीहरूलाई गलत नजरले हेर्ने प्रवृत्ति छ। विदेशबाट फर्किसकेपछि बिहा गर्नको लागि केटा खोज्न हम्मे पर्दछ रे र समाजमा कुरा काट्नेहरूको सङ्ख्या पनि अत्याधिक बढ्दछ रे। दुई चारजनाले केही गल्ती गरे होला विदेशमा, तर त्यो सारा कुराहरूले एउटा नेपाली महिलाहरूलाई, सिङ्गो महिला समाजलाई नै त्यो दोष थुपर्न मिल्दैन। विदेशमा राम्रो पैसा कमाएका छन्, राम्रो इज्जत कमाएका छन्, आफ्नो करियर ग्रो गरेका छन् नेपाली महिलाहरूले। सबैभन्दा पहिला care giver and health care भन्ने एउटा सब्जेक्ट छ मेरो। केयर गिभर यति बेला इजरायलका लागि फर्स्ट आएको छ, त्यसपछि साइप्रसका लागि पनि यो काममा तपाईँहरू जान सक्नुहुन्छ। केयर गिभर र हाउसमेडमा अलिकति फरक छ। इजरायलमा त्यही अनुसारले ट्रिट गरिन्छ, गल्फ कन्ट्रीमा हाउसमेड भनिन्छ, साइप्रसमा पनि डोमेस्टिक वर्कर भनिन्छ। समग्रमा इजरायलमा चाहिँ अलिक फरक छ यहाँको अवस्था। केयर गिभरले एउटा नर्सिङसँग सम्बन्धित कामहरू गर्नुपर्छ, यानि कि बिरामीलाई स्याहार सुसार गर्ने, खाना खुवाउने, दिसा पिसाब गराउनका लागि हेल्प गर्ने, उठाउने, सुताउने आदि जस्ता कामहरू गर्नुपर्दछ। त्यसै गरी साइप्रसमा डोमेस्टिक वर्कर घरभित्रको कामहरू सबै गर्नुपर्दछ। कस्तो घर पर्छ भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। साइप्रसमा तपाईँहरूको स्यालेरी रेन्ज पनि त्यति नराम्रो चाहिँ होइन, तर यति कुरा बुझ्नुहोस्, घरभित्रको काम हो भन्ने कुरा बुझ्नुहोस् है। जापान पनि केयर गिभरका लागि राम्रै अपर्च्युनिटी रहेको छ। एसएसडब्ल्यू पास गर्नुभयो भने it's okay. So care giver and domestic वर्करमा तपाईँहरू जान सक्नुहुन्छ विदेशमा। गल्फ कन्ट्रीका लागि चाहिँ नेपाल सरकारले खुल्ला गरेको छैन। अन्य युरोपियन कन्ट्रीहरूमा पनि नेपाली महिलाहरू गएका छन्। सो स्यालेरी कन्ट्री अनुसारको फरक हुन्छ र तपाईँहरूले केही स्किलहरू सिक्नुपर्ने हुन्छ नर्सिङसँग सम्बन्धित होइन, र मेडिकल एसिस्टेन्टहरूको पनि माग हुन्छ तपाईँको, जस्तै अब फार्मेसीहरूमा होइन, फार्मेसी वर्करहरूको माग हुन्छ कहिलेकाहीँ। अनि जस्तै अब युकेमा खोजिरहेको छ नि होइन, नर्सिङहरू खोजिरहेको छ, त्यो चाहिँ नितान्त G to G प्रक्रियाबाट यहाँहरू जानुपर्ने हुन्छ। सो अर्को छ साथीहरू तपाईँहरूलाई हस्पिटालिटी एन्ड टुरिज्म सेक्टर, यसमा पनि धेरै नेपाली महिलाहरू गइरहेका छन्। यो भित्र पनि, होटेलभित्र पनि होइन, अब सर्भिस सेक्टर भनिसकेपछि विभिन्न सर्भिस सेक्टरहरू आउँछन्। यसमा चाहिँ होटेल हाउसकिपिङ धेरै महिलाहरू गएका छन् नि। होटेल हाउसकिपिङको डिमान्डहरू धेरै छ। यति बेला पनि हाउसकिपिङको डिमान्डहरू धेरै रहेको छ। दुबईको, साइप्रसको, त्यसपछि कुवेतको हाउसकिपिङहरू डिमान्डहरू छ साथीहरू। यसमा पनि तपाईँ जान सक्नुहुन्छ है साथीहरू। साथीहरू अर्को वेट्रेस, रेस्टुरेन्ट सेक्टरहरूमा हैन नेपाली महिलाहरू वेट्रेसमा सजिलैसँग जान सक्छन्। विशेष गरी कुवेत, दुबई, मलेसिया, कतार आदि जस्ता देशहरूमा ठुलो मात्रामा वेट्रेसहरू गइरहेका छन्। यति बेला रोमानिया जानेको क्रम पनि बढ्दो छ। रोमानिया देशबाट डिमान्डहरू आउने गर्दछन् वेट्रेसका लागि। एउटा ठुल्ठुला होटेलमा राम्रै स्यालेरी हुन्छ, 1-1.5 लाखसम्म कमाउने वेट्रेस पनि मैले भेटेको छु साथीहरू। सो यो जबका लागि इङ्ग्लिस राम्रोसँग तपाईँहरूले बोल्न सक्नुपर्छ, पर्सनालिटी राम्रो हुनुपर्छ, कम्तीमा पनि +2 गर्नुभएको छ भने you can process for waitress है। होटेल लाइनहरूमा 5 स्टार होटेल, ठुल्ठुलो होटेलहरूमा पऱ्यो भने त तपाईँको राम्रै हुन्छ साथीहरू है। सो दुबईमा मैले बढी भेटेको छु यो वेट्रेसहरूको सङ्ख्या चाहिँ है। सो अर्को छ स्पा थेरापिस्ट। स्पा थेरापिस्ट यो एकदमै राम्रो डिमान्ड हो तपाईँको। विभिन्न देशहरूमा नेपालीहरू गएर काम गरिरहेका छन् स्पामा। जस्तै नेपालमा पनि यो ठमेल एरियामा धेरै महिलाहरू, धेरै गर्ल्सहरू काम गरिरहनु भएको छ। यही क्रम विदेशमा पनि बढ्दो छ। ब्युटिसियन अर्को हो साथीहरू, होइन कि यो पार्लरमा चाहिँ धेरै ब्युटिसियनहरूको माग आएको छ। साइप्रसमा, दुबईमा, कुवेतमा यी देशहरूमा ब्युटिसियनहरू धेरै जाने गर्दछन्। यिनीहरूको स्यालेरी पनि 70-80 हजार सम्म हुने गर्दछ। तपाईँले एक्स्ट्रा केही नलेजहरू सिक्नु भएको छ, जस्तै यो टाटु हान्ने काम चाहिँ अलिकति बढ्दो रहेछ है। टाटु हान्ने कामहरू तपाईँले इभन पार्ट टाइम पनि गर्न सक्नुहुन्छ विदेशमा यो त होइन। दुबईमा त मैले यस्तो भेटेको छु, केही सिकेर गएर एउटा रुम लिएर त्यहाँ टाटु हान्ने महिलाहरू पनि मैले भेटेको छु होइन। सो कमाइ राम्रै हुन्छ उहाँहरूको। ब्युटिसियन पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ, तर कम्प्लिट कोर्स सिक्नु होला है। त्यो आधा सिकेर चाहिँ काम छैन, फेरि कम्प्लिट कोर्स सिकेर जानु होला। म जस्तो पनि गर्न सक्छु, हेन्ना, मेहन्दी अनि एउटा अरबी महिलाहरूलाई चाहिँ सिङ्गार पटार गर्ने होइन, यस्ता काममा पनि तपाईँ निपुण हुनुपर्छ है। ब्युटिसियन पनि अर्को एउटा राम्रै डिमान्ड रहेको काम हो भन्न चाहेँ मैले यो भिडियोमा। साथीहरू भिडियोलाई लाइक ठोक्नुहोस् त, एउटा मजाले ठोक्नुहोस् अनि सेयर अनिवार्य गर्नुहोस् है। अर्को छ साथीहरू क्लिनर। क्लिनरको त कुरै नगरौँ, विभिन्न देशहरूमा डिमान्ड छ, सबै देशहरूमा डिमान्ड छ होइन। तपाईँको गल्फमा हो भनेदेखि नपढेको भए पनि हिन्दी बोल्न सक्नुभयो भने पनि तपाईँ जान सक्नुहुन्छ। क्लिनरका लागि डिमान्डहरू एकदमै धेरै छन्, एकदमै धेरै छन्। तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने क्लिनरका डिमान्डहरूको विषयमा जानकारी लिन सक्नुहुन्छ है। कुन मेम्बरमा आएको छ, के के आएको छ भनेर तपाईँले ठ्याक्कै यहाँबाट फाइन्ड आउट गर्न सक्नुहुन्छ। फ्री भिसा फ्री टिकट पनि कहिलेकाहीँ आउने गर्दा रहेछ है। र क्लिनरको स्यालेरी विशेष गरी गल्फ कन्ट्रीमा not more than 40,000, 40,000 भन्दा बढी कमाउनु चाहिँ तपाईँहरूले हुँदैन है। यो मैले जानकारी गराएँ। क्लिनरको लागि हिन्दी बोल्ने, अलिअलि अङ्ग्रेजी पनि बोल्न सक्नुभयो भने सपोर्ट हुन्छ। अर्को छ साथीहरू फ्याक्ट्री वर्कर, म्यानुफ्याक्चरतिर लागेँ म है। फ्याक्ट्री वर्कर मलेसियामा बढी छन् है, ताइवानमा बढी छन् विशेष गरी नेपाली महिलाहरू भन्ने छ। अनि तपाईँको युएई, कतारतिर फ्याक्ट्री वर्करहरू धेरै छन् है। यो सिविङ वर्करहरू क्रोएसियामा जाने क्रम पनि बढ्दो छ। सो फ्याक्ट्री वर्करको भ्याकेसन पनि, फ्याक्ट्री वर्करको डिमान्ड पनि बेला बेलामा आउने गर्दछ साथीहरू। सो एसेम्ब्ली लाइन वर्कर्स भन्ने हुन्छ अर्को, एसेम्ब्ली लाइन वर्कर्स, यो चाहिँ गार्मेन्टहरूमा टोइजहरू बनाउने बढी नेपाली महिलाहरू कार्यरत छन् है। टोइज उत्पादन गर्ने कम्पनीहरूमा चाहिँ तपाईँको कामहरू पाइन्छन्, यसका लागि पनि डिमान्ड आउने गर्दछ। सेल्स गर्ल अर्को छ, सेल्स गर्ल। सेल्स गर्लको डिमान्ड राम्रो डिमान्ड हो। यो एकदमै इज्जतिलो पेसा मानिन्छ। कहाँ कहाँबाट डिमान्ड आउँछ भन्दाखेरि तपाईँको कुवेतबाट बढी छ, पोल्यान्डतिर धेरै मात्रामा नेपालीहरू गएर काम गरिरहेका छन्। अनि यो लुलु हाइपर मार्केटमा तपाईँले सुनिरहनु भएको होला होइन। गल्फ कन्ट्रीमा सबैतिर सेल्स गर्लहरूको डिमान्ड छ भन्ने कुरा बुझ्नुहोस् यहाँले है। र स्यालेरी 50-60 हजार, 50,000सम्म तपाईँहरूले कमाउन सक्नुहुन्छ सेल्स गर्लको, but you have to speak English language perfectly. अनि तपाईँको गुड लुकिङ हुनु पर्यो, एटलिस्ट +2 गर्नुभएको छ भने राम्रो मानिन्छ है। विभिन्न ठुल्ठुला सपिङ मलहरूमा, यहाँको भाटभटेनी जस्तै त्यहाँ पनि ठुल्ठुला सपिङ मल हुन्छन् नि त होइन, जस्तै ग्रान्ड मल अनि लुलु हाइपर मार्केट आदि जस्ता चाहिँ सपिङ सेन्टरहरूमा नेपाली महिलाहरू कार्यरत छन्। मैले भेटेको छु विभिन्न देशमा, मैले कतारमा पनि भेटेँ, दुबईमा पनि भेटेँ र ओमानमा त कुरै नगरौँ, धेरैभन्दा धेरै नेपाली गर्ल्सहरू कार्यरत हुनुहुन्छ त्यहाँ पनि है। त्यसपछि मर्चेन्डाइजिङ एन्ड स्टकिङ स्टाफ पनि चाहिन्छ। कुनै यो सामानलाई यसरी डिस्प्ले गर्ने, देखिने गरी, यो भयो त यो भएन नि त होइन, अलि राम्रोसँग डिस्प्ले गर्ने क्या, डिस्प्ले गर्ने होइन।
त्यो पनि आउँछ। अनि स्टकहरूलाई मेन्टेन गर्ने हैन, कुन स्टक कहाँ छ त्यसलाई मेन्टेन गर्ने वेयरहाउस वर्करतिर पनि नेपाली महिलाहरू जाने गरेका छन् है। अर्को छ साथीहरू रिसेप्सनिस्ट। कुनै पनि कम्पनीमा, कुनै पनि होटलमा, कुनै पनि अफिसमा अनि एक्सचेन्ज हाउसहरूमा, ब्याङ्कहरूमा पनि रिसेप्सनिस्टहरू धेरै मात्रामा गइरहेको पाइन्छ। राम्रो अङ्ग्रेजी हुनु पर्यो, पर्सनालिटी पनि राम्रो हुनु पर्यो साथीहरू है। यो कामका लागि तपाईँ जान चाहनुहुन्छ भने पनि विभिन्न मेन पावरहरूमा डिमान्ड आएका हुन सक्छन्, प्लिज सर्च गर्नुहोला है। त्यसपछि साथीहरू अर्को भनेको एग्रिकल्चर वर्कर। क्रोएसियामा बढी एग्रिकल्चर वर्करको डिमान्ड आउने गर्दछ, त्यहाँ पनि तपाईँ जान सक्नुहुन्छ। अन्य देशहरू साइप्रसतिरबाट पनि एग्रिकल्चर वर्करको डिमान्डहरू बेला बेलामा आउँछन्। यो भनेको चाहिँ सामान्यतया तपाईँसँग खेतीपाती गरेको अनुभव छ भनेदेखि एग्रिकल्चर लेबर हो त्यो चाहिँ होइन, त्यसमा जान सक्नुहुन्छ। ग्रिसमा धेरै नेपालीहरू काम गरिरहेका छन्, 200-300 जनासम्म छन् एउटा फार्ममा ग्रिसमा। अस्ति भर्खर भिडियो कल गरेको थिएँ मैले साथीहरूलाई। डिजिटल मार्केटिङको लागि नेपाली गर्ल्सहरूलाई चाहिँ एकदमै अपर्च्युनिटी छ। विशेष गरी कन्सल्टेन्सी अथवा मेन पावरहरूमा यानि कि मार्केटिङसँग सम्बन्धित जति पनि अफिसहरू छन्, मार्केटिङ नगरिकन नहुने अफिसहरू छन्, तिनीहरूमा चाहिँ नेपाली गर्ल्सहरूको प्रयोग हुँदै आइरहेको छ। सो डिमान्ड छ है। कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ यानि कि कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ यो पनि हाई डिमान्डेड जब हो। विशेष गरी एक्सचेन्ज हाउसहरूमा हेर्नु भयो भने तपाईँहरूले होइन, कुनै पनि गल्फ कन्ट्रीमा महिलाहरू काउन्टरमा बसेका हुन्छन् होइन, नानी पैसा पठाउनु पर्यो भन्दै नेपाली दाई भाइहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ सर्भिस दिनुहुन्छ कहाँ पठाउने होइन भनेर। अनि ब्याङ्कहरूमा अनि अफिसहरूमा तपाईँको म्यासेजको रिप्लाई गर्नका लागि होइन, उनीहरूसँग डिल गर्नका लागि कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ को चाहिँ डिमान्ड छ। सो सामान्यतया यिनै हुन् महिलाहरूका लागि उपलब्ध जबहरू। अब यो मध्ये तपाईँ केमा जान चाहनुहुन्छ प्लिज कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँको पनि विदेश जाने सोच हो, मैले अघि नै भनेका कामहरू मध्ये यति बेला उपलब्ध डिमान्डहरूको विषयमा छलफल गरौँ। क्लिनर र वेट्रेसको एकदमै डिमान्ड रहेको छ। यसका लागि तपाईँले यो नम्बरमा कल गरेर अन्य जानकारी लिन सक्नुहुन्छ। नेपाली महिलाहरूले यानि कि 20 भन्दा माथिको उमेर तपाईँको हुनुपर्छ र 40 भन्दा तलको हुनुपर्नेछ है साथीहरू। So thank you very much for watching my video till time. Wherever you are, take care. घरदेशी र परदेशीलाई जोड्ने एकमात्र युट्युब च्यानल यो प्रवास टिभीलाई सब्सक्राइब अनिवार्य गरिदिनु होला। भिडियोलाई टक्क लाइक ठोक्नुभयो होला भन्ने आशा गर्दछु। Thank you very much. नमस्ते।
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu, Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.